झलनाथकै कुरालाई बढी फोकस गरिएको छ। ती कुराहरूमा त्यो हाइटको नेताले दिनुपर्ने सन्देश प्रभावित छैन। त्यहाँ आक्रोश छ, कुण्ठा छ, देखाउँला तँलाई खबरदार किन भन्ने कुराहरू मात्रै बढी आएको छ। आक्रोश छ ओलीमाथि। ओलीमाथि आक्रोश पुर्याएर त व्यक्त गरेर त मास उत्तेजित मात्रै हुन्छ। मासलाई उत्तेजित गराउने काम ठुला नेताको हो भन्ने लाग्दैन मलाई, किनभने उहाँहरूकै गलत कर्मको फल आज पार्टी विभाजित हो। उहाँहरूले पदभन्दा प्रति हिजो पनि एउटै पनि कुरा गर्नुभएको छैन, खालि प्रधानमन्त्री यस्तो उस्तो मात्रै कुरा त त्यहाँ। त यो जुन उहाँहरूको हरकत मैले त्यहाँ देख्छु, त्यसले कुनै पनि सही सन्देश चाहिँ प्रवाह गर्दैन। द्वन्द्वको पुनरावृत्तिको खतरा म बढी देख्छु। हामीले राइट म्यान रङ प्लेस गर्नाले यस्तो भएको भन्ने रियलाइज भयो भन्ने देखिन्छ। एक, नेपालमा राइट म्यान रङ प्लेस छ, त्यो म आफू क्लेम गर्दिनँ, किनभने आफूलाई अगाडि ल्याए भन्छन्, म व्यक्तिगत कुरा र आफ्नो कुरातर्फ जाँदै जान्छु। त्यो प्रवृत्तिलाई हामीले बेलैमा दुरुत्साहन गर्न नसक्नु नेतृत्वको ठुलो कमजोरी हो भनेको छ उनले। उनी त्यो भनिरहँदा चाहिँ अलिक डराएका छन्, किनभने यो गर्ने त प्रचण्ड बाहेक कोही होइन। रातोरात मान्छेलाई मन्त्री बनाउने त माधव नेपालले पनि हिजो त्यही गरेका छन्, ज्ञानेन्द्रहरू पनि त्यही गर्थे, प्रचण्डले त झन् 100% त्यही गरे। जुन पुलिसले चाहिँ आफ्नो सहयोद्धाको सन्तानलाई मार्ने आदेश दियो, त्यसलाई नै सांसद बनाइदिएको छ उनले। घात गरेको हो नि त उता माओवादीलाई, टपक टिपेर मन्त्री बनाउनुहुन्छ। अब मणि थापाले पनि यता घात गरेको हो नि त, टपक टिपेर मन्त्री बनाउनुहुन्छ त। यो जुन शैली यिनीहरूले अवलम्बन गरे त्यसपछि यो मोलतोलको खेल मात्रै हो। ठिक छ, मन्त्री बनाउनु पर्छ भने पनि लाइनमा राख्नु पर्यो होला नि त, वरीयता प्राप्त त्यहाँ पनि होला नि, नेतृत्वमा पनि होला नि त, अरू पनि। यो त हिँड्दा हिँड्दैका उम्रिँदैका तीन पात, उहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन, एमपी बनाइदिने, मिनिस्टर बनाइदिने, त्यहाँबाट नै भीमरावलहरूको उदय भएको छ। अब अहिले उनीहरूले योगेशलाई पनि पछाडि पारे जस्तो देखिन्छ, किनभने योगेश हौसिँदै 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 म त झन्डै प्रचण्डको समकक्षमा पुगेँ कि भन्ने भ्रम उनको दिमागमा भइसक्यो। सायद यिनीहरूलाई त्यो कुरा सही भएन होला। हिजो त योगेशको त त्यहाँ नामै देखिएन। यो त युवाहरूको दुरुपयोग हो नि। अब उनीहरू रामकुमारीलाई दुरुपयोग गर्नेपट्टि छन्। ओलीलाई कुट्ने चाहिँ खुट्टो ढुङ्गाले गएर हाने पनि ठिक हुन्छ भन्ने, त्यसो भने त योगेशकै भनौँ न। हिजो चाहिँ माइतीघर मण्डलामा जानेहरूलाई चाहिँ भूतप्रेत भन्थे, अब अहिले आफू पुगिरहेछन्, उनीहरू को हुन् त? युवाहरूलाई मुङ्ग्रोको रूपमा प्रयोग गरिरहेछन्। त्यसो भने उनी कुन आधारमा त्यहाँ पुगेका छन् त? नातेदारी बाहेक उनको के योगदान छ त? आफ्नो अनुकूलको एउटा ल्याङ्ग्रेलाई त्यहाँ लगेर अख्तियारको अथवा अदालतको बनाएर यहाँ ढलीमली गर्ने यिनीहरूको चिन्तन त्यही हो। अब शेरबहादुरको कुरा पनि त्यही छ। अर्को उता एउटा रसुवातिरको एउटा ठुलो घोटालाको फाइलले गर्दा यिनीहरू देश बनाउन आएका हुन् यिनीहरू त, ती सब कुराहरू आइराखेका छन्। अब किन टुनखेल हामीले बेचलन, त्यहाँ त बस पार्क बनाइसकेको छ। अब उनीहरूले चाहिँ प्रधानमन्त्री निवास समेत पनि उनीहरूले विचलन गरिसके। अब त्यही प्रधानमन्त्री विचलन निवास विचलन गर्नेहरूलाई उनीहरू मन्त्री बनाउँछन्, मुख्य सचिव बनाउँछन्, राजदूत बनाउँछन्। यो प्रचण्डकै काम हो नि त, यो बाबुरामहरूकै काम हो नि त यो। अझ यसमा चाहिँ हाम्रो माधव कुमार नेपाल पनि भन्ने छ र बालुवाटार फाइलले पनि उनीहरूको दूरी यति बढेको भन्ने छ। अब प्रश्न आयो, बालुवाटारमा विचलन भएको छ कि छैन? यदि छ भने केपी ओलीले नै यो फाइल अगाडि बढाएको भने पनि यसको चाहिँ कानुनी कारबाही हुनुपर्छ हामीले भन्ने किन भन्ने? सिम्पल, यसमा माधव नेपाल जोडिएका छन् अनि यो फाइलै उठाउनु हुँदैन भन्नु त अब हामी केपी ओलीले उठायो जति सबै गलत हुन्छ भनिदिउँ त त्यसो भने। अहिले उनीहरूको स्कुलिङ चाहिँ यो छ र यिनीहरूलाई के लाग्छ भनेदेखि हाम्रो विरुद्धमा नै केपी ओलीले यो सबै गरेको हुनाले केपी ओलीको प्रवृत्ति ठिक छैन। यो प्रवृत्तिको विरोध गर्नेहरू जति बेस्ट ब्रेन हुन्, अरू सबै चाहिँ कमसल ब्रेनका हुन् भन्ने स्कुल अफ थट हिजो पनि त्यहाँ देखा पर्यो।
देखिन्छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
ल हस्, धन्यवाद।
यो धेरै कुरा विश्लेषण गरिन्छ, बोलिन्छ, समाजका घटना परिघटनाहरूलाई निहाल्नुहुन्छ, आफ्नो अभिव्यक्ति विचारहरू प्रवाहित गर्नुहुन्छ, तर जहिले पनि उत्साहित जस्तो देखिन्छ तपाईँ, कहिले पनि शिथिल तपाईँलाई मानिसहरूले देख्दैनन्। यो थकान लाग्दैन यसरी बोल्दा डाक्टर साहब?
अब थकान त अनुभूति भएको छैन अहिलेसम्म।
मिडिया मात्रै नभएर अन्य छलफल, मिटिङ, गोष्ठी यी सबै कुरा भइरहेछन्। स्वास्थ्यका हिसाबले पनि अब तपाईँ संवेदनशील नै हुनुहुन्छ, तर पनि यो क्रियाशीलता के हो भन्ने एउटा चाहिँ आरिस लाग्दो क्रियाशीलता छ नि तपाईँसँग, यो कसरी भन्ने कुरा जिज्ञासा हुनसक्छ कि दर्शक श्रोतालाई अलिकति राख्नु।
होइन, यो त अब प्रकृति प्रदत्त होला, किनभने मलाई अहिलेसम्म त्यस्तो अनुभूति, मैले योभन्दा पहिला पनि यो खालका कुराहरू अलिकति भनिसकेको थिएँ। कुनै पनि हिसाबले शिथिलता मैले अनुभूति गरेको छैन। मानिससँग जोडिएका जति पनि इनर्जेटिक पक्षहरू हुन्छन् नि, ती कुनै पनि पक्षमा, जस्तो अब भर्खरै चाहिँ म एउटा कहाँ हो, एउटा 5 तले बिल्डिङमा उक्लिनु पर्यो मलाई, त्यहाँ चाहिँ थाकेको कि जस्तो मलाई अनुभूति भयो। त्यसपछि मलाई के लाग्यो भने अब शारीरिक शिथिलता पनि सुरु भयो कि भन्ने एउटा चाहिँ अनुभूति भएको थियो। अब उकाली ओह्राली गर्नु पनि अब पर्न छोडिहाल्यो। अब योचोटि धेरै वर्षपछि घर गइयो, आँगनमै गाडी पुग्न थालेछ, त्यस कारण पैदल हिँड्नुपर्ने त्यस्तो स्थिति बनेको छैन। त्यसकारण हिँड्न कति सक्छु भन्ने चाहिँ परीक्षण छैन। बाँकीमा त मलाई त्यस्तो शिथिलताको केही अनुभूति हुँदैन।
डाक्टर साहब, विषयवस्तुमै प्रवेश गरौँ। यो ऊर्जा कसरी आउँछ भन्ने आम मानिसहरूलाई बडा प्रेरित गर्ने, प्रभावित गर्ने एउटा खालको त्यो व्यक्तित्व तपाईँसँग छँदैछ। त्यसमाथि यो ऊर्जा, निरन्तर ऊर्जा मानिसहरूका लागि यो दुर्लभ कुरा हो। त्यही भएर मैले डाक्टर साहबलाई यो जिज्ञासा थोरै जोडेको थिएँ। पछिल्लो समय ओली प्रचण्डहरूको जुन खालको प्रतिस्पर्धा छ यो चुनावको विपक्षमा अर्थात् संसद विघटनको विपक्षमा पुनर्स्थापित हुनुपर्छ भन्ने यी कुराहरूमा जनतालाई ल्याउने र आमसभाको प्रतिस्पर्धा गर्ने जुन कुरा चलेको छ, त्यही अन्तर्गत हिजो प्रचण्डजीको सभा पनि सम्पन्न भयो। उहाँको अभिव्यक्तिलाई कसरी लिनुभयो? त्यो सभाले के उपलब्धि दियो प्रचण्डहरू विरोधीहरूलाई? यसले आम रूपमा के खालको राजनीतिक सन्देश प्रवाह गर्यो? यसलाई कसरी निहाल्नुभयो?
त्यहाँ चाहिँ अब प्रवाहको हिसाबले त हामीहरू सत्ता साझेदारी भएन भने द्वन्द्वको जुनसुकै हदमा पनि जान सक्छौँ भन्ने धम्की मैले त्यहाँ अनुभूति गरेँ। किनभने यो उनीहरूको लडाइँ पनि त्यही हो। सत्तामा जसरी केपी ओलीले साझेदारी गरेनन् त्यसको प्रतिक्रिया यो हो भन्ने कुरा नाङ्गै छ, तर उनीहरू त्यो कुरा मान्न तयार छैनन्। उनीहरू यो राजनीति हो, यो विचार हो, सिद्धान्त हो, राष्ट्रियता हो, अझ नेपालको भाग्य भविष्यसँग जोडिएको कुरा हो भन्ने तर्फमा उनीहरू आफूलाई चाहिँ सामान्यीकरण गर्दै अगाडि बढेको देखिन्थ्यो। त्यहाँ मैले नारायण काजी बाहेक अरूको अभिव्यक्तिमा तात्विकता केही देख्दा पनि देखिनँ। सायद त्यही कारण नारायण काजी नै माथि बढी प्रहार भइरहेछ हिजो पनि। त्यस कारणले राम्रो चिज आउनै नदिने नेपालीहरूको मनोवृत्ति यो छ। हिजो पनि नराम्रै कुरालाई मात्रै चाहिँ, जस्तो अब प्रचण्डकै कुरालाई बढी फोकस गरिएको छ, माधव कुमारकै कुरा, किनभने यति उत्तेजित मनस्थितिमा युवाहरू देखिएका छन्। किनभने माओवादीको जुन एउटा मिलिटेन्ट विगत थियो त्यसलाई दुरुपयोग गरेबाट कुण्ठित भएको जुन युवा पङ्क्ति हो, त्यो पङ्क्तिले बल्ल बजार पाइराखेको छ। एकदम आक्रोशित र कुण्ठित छ ऊ, किनभने ऊ जनयुद्धबाट देश र जनताको पक्षमा केही गर्ने भन्ने भावनाबाट उद्वेलित र अभिप्रेरित थियो हिजो। त्यो सब चिजलाई माओवादीले प्रचण्डले विचलन गरे। हुँदाहुँदा यस्तो खालको कुरा गर्न सिकाउने बाबुराम त माओवादीबाट उफ्रिएर मधेसवादी भइसकेको स्थिति छ। अब बादल नै यो सब गर्ने भन्थे, बादलले ओलीको चाहिँ बादल मात्रै होइन अझ प्रचण्डसँग टक्कर लिन्छु भन्ने भन्नुपऱ्यो। मणि थापा फेरि केपी ओलीको झोला बोक्न पुगिराखेका छन्। यो त लज्जास्पद अवसान हो नि माओवादीको। त यो सबबाट मान्छेमा एकदमै ठुलो कुण्ठा, आक्रोश, घृणा पैदा भएको छ र त्यसलाई कहाँ पोखौँ भन्ने भइराखेको छ यिनीहरूलाई। त त्यतातिर विषय गयो भने के हुन्छ भन्नेतर्फ यिनीहरूले सोचेकै छैन। धम्क्याइराखेको छ, निर्वाचन आयोगलाई धम्क्याइराखेको छ, अदालतलाई धम्क्याइराखेको छ, अरूलाई धम्क्याइराखेको छ। यो धम्कीको भाषा बोल्दा बोल्दा अनि त्यसले दिने जुन इन्धन हो, अनि त्यसले ल्याउने जुन बाढी हो, त्यो बाढीले कसलाई बगाउला के होला भन्नेतर्फ उनीहरू सचेत रहेको देखिँदैन। त कुन कोभिडको चाहिँ एउटा माहौल छ, त्यो कहाँ गयो कहाँ गयो अहिले। अब संयोगले कोभिडले त्यति हामीलाई गाँजेन, नत्र इटाली जस्तै गर्ने हो भनेदेखि, स्पेन अमेरिका जस्तै गर्ने हो भने त के हुन्छ होला भोलि नेपाली समाज। अब हिजो यो काम गरेको फेरि केपी ओलीले नै थियो, यो जनप्रदर्शनको संस्कृति नै ल्याएको केपी ओलीले हो।
कहिले ताप्लेजुङ पुगिरहेछन्, कहिले सङ्खुवासभा पुगिरहेछन्, कहिले कहाँ पुगिराखेका छन्। त जसले जे कुरा गर्नु हुँदैन भन्ने सन्देश दिनुपर्ने हो, त्यसले त्यही कुरा दिइराखेको चाहिँ एउटा विगत छ। अब यो सब कुरा चाहिँ लाई चाहिँ मैले यो आँधी आउनु अगाडिको सन्नाटासँग तुलना गरेको छु। अब हामीले प्रतीक्षा गरेर हेर्नुपर्छ यसले कहाँसम्म पुर्याउने, केसम्म बिगार्ने, तर सपार्ने भन्ने कुरा मैले यहाँ केही देखेको छैन।
डाक्टर साहब, नारायण काजीको भनाइमा अभिव्यक्तिमा त्यस्तो तात्विक भिन्नता के देख्नुभयो? के थियो उनको अलिकति फरक जे उनले प्रस्तुत गरे त्यो सुन्न लायकको थियो भन्ने टाइप धारणा तपाईँले राख्नु?
उनले एकदम तात्विक कुरा गरेको छ हिजो। उनले एउटा कुरा के भनेको छ भनेदेखि हामीहरू अब राइट मेन राइट प्लेसको विधिमा जान्छौँ, उनले यो भनेको छ। किनभने
अनि तैपनि बुद्धिजीवीका कुरा सुनेछन् कि नारायण काजीसम्मका नेताले एक दुईजनाले चाहिँ भन्ने खालको एउटा सन्देश त
त्यो हो भने धन्य छ, त्यो हो भने धन्य छ, उहाँलाई धन्यवाद पनि छ। हेर्दै जाउँ भविष्यमा कता हुन्छ के हुन्छ, तर राइट मेन राइट प्लेसको कुरा ल्याए, त्यो हामी गर्छौँ भने। नम्बर 2 उनले के भने हामीले परिवर्तनको अनुभूति दिन नसकेको कुरा सत्य हो भनेको छ। त्यत्रो जनयुद्ध गरियो, त्यत्रो जनआन्दोलन गरियो, त्यत्रा शहीदहरू भए, अङ्गभङ्ग बेपत्ता विस्थापित, कसैले पनि हामीले ल्याएको सिस्टमले गर्दा आज तिमीहरूले, जस्तो अहिले रामकुमारले भनिरहेछ नि, हामीले लडेर ल्याएको, हामीले तिमीलाई राष्ट्रपति बनाएको, कस्तो उनलाई प्राउड छ त। यस्तो किसिमको प्राउड त जनयोद्धाहरूले त गर्न सकिरहेको देखिँदैन। किन उनीहरूले त सर्वहाराको राज्यको कुरा गरेका थिए नि, उनीहरूले हिजो गरिबको राज्यको कुरा गरेका थिए नि। गरिब त आज झन् अप्ठ्यारोमा छ नि त, उनीहरूकै सभाको किनबेचको वस्तु भइरहेछ गरिब। बसमा हालेर महोत्तरीदेखि मान्छे ल्याइराखेको छ, यसलाई थाहा छैन कि म कहाँ गइराखेको छु, मलाई यहाँ किन ल्याइराखेको। पत्रकारहरूले सर्वे गरे नि त, त्यो त तस्बिर आफै बोल्छ भने जस्तो गरेर नाङ्गो सत्य हो नि। त्यसरी मान्छेलाई उनले दुरुपयोग गरिराखेको छ। त्यसकारण नारायण काजीले के भने भनेदेखि हामीले परिवर्तनको एहसास जनजीवनमा हस्तान्तरण गर्न नसकेको, प्रत्याभूति गर्न नसकेको कुरा सत्य हो। अब हामी यो त्रुटि दोहोऱ्याउने छैनौँ, उनले यो भनेको छ। एकदम बेसी कुरा भनेको छ क्या उनले हिजो। नम्बर 3 र इम्पोर्टेन्ट कुरा उनले त्यहाँ के भनिरहेछ त भन्दा, बादलको नाम त लिएनन्, तर बादल प्रवृत्तिका जो भडुवाहरू जहाँ पुगे, प्रचण्डले त योभन्दा प्रतिरोध गरेकै छैन। अब ओलीले पनि अहिले फेरि त्यही गरिराखेको छ र यो गराएको हामीले हो भनिरहेको, नेतृत्वमाथि औँला उठाइरहेछ नारायण काजीले। यो तिनवटा कुरा नारायण काजीको एकदम युगान्तकारी हो भनेर मैले बुझेको छु।
त्यो त एउटा आत्मसमीक्षा, आत्मालोचनाको त्यत्रो जनमासमा आत्मालोचनाको एउटा पाटो पनि भयो नारायण काजीले एउटा रचनात्मक ढङ्गले त्यो राख्नु।
र नारायण काजीलाई म एउटा टिप्स के दिन चाहन्छु यही मौकामा भनेदेखि, सबैभन्दा करप्ट मन्त्री चाहिँ नारायण काजीको कोटामा गएको मान्छेले गरेको भनेका छन् मलाई मान्छेले।
तर
सबैभन्दा करप्ट त्यो क्याबिनेटमा सबैभन्दा करप्ट नारायण काजीको कोटाबाट गएको मन्त्रीले गरेको भनेर मलाई रिपोर्ट, मलाई तथ्याङ्कै दिएको यति यति पैसा गएको छ भनेर। त अब तिनै नारायण काजीले त्यो कुरालाई त त्यहाँ इङ्गित गरेनन्, तर हामीले चाहिँ यो कमिसनखोरी, घुसखोरी, ढिला सुस्ती, अवसरवादलाई चाहिँ प्रवर्धन गर्ने जुन किसिमको चाहिँ हरकत हामीले गऱ्यौँ, त्यसले गर्दा आज यो किन दुरुपयोग हो नि त्यो त। अहिले त हामी समृद्धिमा जानुपर्ने, अहिले त हामीले अग्रगमनमा जानुपर्ने, अहिले त मुलुकलाई हामीले औद्योगिकरणमा लैजानुपर्ने, भाइ छोरालाई जबको ग्यारेन्टीको वातावरण निर्माण गर्नुपर्ने, रुग्ण उद्योगहरूलाई चाहिँ पुनर्स्थापित गर्नुपर्ने, यो हो नि त ट्रली खोल्नुपर्ने, यो हो नि त अहिलेको कार्यभार त। हामीले दुई तिहाई त्यसै दिएको थिएन नि त, पूर्णत विचलन भयो नि। नारायण काजीले जे भने यो विचलनको पछाडि हाम्रो नेतृत्वको दूरदर्शिताको अभाव पनि कारक हो भनिरहेछ उनले। त्यसकारण मैले दुई तिनजनाको सुने त्यहाँ होइन, नारायण काजीको सुने, झलनाथको सुने, माधव कुमार नेपालको सुने, प्रचण्डको सुने, सुन्न लायक नारायण काजीको मात्रै थियो इनफ्याक्ट। र उनले, मैले भनिहालेँ नि, त्यो त अहिले रेकर्डेड नै छ, जस्तो एकदमै आक्रोश मात्रै छ हाम्रो प्रचण्डको, खबरदार निर्वाचन आयोग, खबरदार सर्वोच्च अदालत, खबरदार फलानु मात्रै भनिरहेछ, हेरौँला हामी यो मात्रै भनिरहेछ,
उत्तेजित गर्ने।
यस खालि त्यो मात्रै कुरा छ। अब यो त उहाँले यो कुरा भन्ने, यो उहाँले यो कुरा भन्ने हैसियत राख्नुहुन्न अब, किनभने उहाँको असावधानीले केपी ओलीले यो नाङ्गो नाच नाचेका छन् नि त, यही हो नि सत्य। किन बादललाई लाइनमा नराखेर किन गृहमन्त्री बनाएको भनौँ त ल, के कारणले बनाएको? अरूलाई पनि मन्त्री दिँदै होइन, अर्को मातृकालाई पनि मन्त्री दिँदै रिटायर गराउँदै यो मात्रै गरेको छ नि त। यो पदको जुन एउटा मोलतोलको जुन शैली हो, यसमा सबैभन्दा अगाडि चाहिँ मैले त प्रचण्ड नै छन्। र माधव जस्तो भनौँ न, अब रविन्द्र श्रेष्ठ 101 युवा, घनश्यामको पनि नाम देखिएन हिजो, कहाँ कहाँबाट रघु पन्त पो लिएर आयो उनीहरूले त। यो जुन होइन भीमरावलाई उनीहरूले दुरुपयोग गरे।
जो कम्युनिस्ट पार्टीको नामै फेर्नुपर्छ भन्थे रघुजी, इतिहासमा नेपाल कम्युनिस्ट पार्टी एमालेको यो कम्युनिस्ट पार्टी भन्ने नामै फेर्नुपर्छ भन्थे उनी, सामाजिक जनवादी पार्टी भन्नुपर्छ यो।
ल हेर त, ल हेर, सामाजिक जनवादी पार्टी दुई भोट त पाए, दुई त भोटै पाएका थिए। रघु पन्तले दुई भोट पाउनु भने सानो कुरा होइन नि। त म फेरि के भनिरहेको छु भनेदेखि वरीयता मेन्टेन गर, युवाहरूलाई दुरुपयोग नगर। रामकुमारीले उचालेर एक ठाउँ लगाएर छोडिदिन्छन् उनीहरूले, किनभने रामकुमारीले एकदम राम्रो कुरा चाहिँ एक दुईवटा कुरा एकदम राम्रो उनले चाहिँ उठाइराखेको छ। जसरी चाहिँ वामदेवले जुन वामदेवको प्रवृत्ति हो त्यसलाई उनले नङ्गे एकदम राम्रो कुरा उनले भनिरहेछ। किनभने हिजो पार्टी फुटाउँ भने 54मा फुटायौँ, 58 मिलौँ भने मिल्यौँ, फेरि माओवादीसँग एकता गर्नुपर्छ भने गऱ्यौँ, तर उहाँको खेल त प्रधानमन्त्री हुने मात्रै रहेछ। सत्य कुरा हो नि त यो।
त्यही देखिन्छ इतिहासमा।
त रामकुमारी बिचरा राम्रो कुरा ल्याइन् नि त उनले। त युवा नेताहरूमा, युवा नेत्रीहरूमा छैन एउटा सोच भन्ने कुरा होइन, तर उनीहरू फ्रस्ट्रेट भए क्या अब।
तर जुन राम्रो कुरा ल्याइन्, ल्याउँदा ल्याउँदै पनि जुन प्रस्तुति उनले विगतदेखि गरेकी छिन् त्यसमा त आलोचित पनि भइराखेकी छिन् नि रामकुमारी।
त्यसमा नेतृत्वले होइन यो बढ्ता भन्दैन क्या, नेतृत्व अँ भन्छ। ओलीलाई कुट्ने चाहिँ खुट्टो ढुङ्गाले गएर हाने पनि ठिक हुन्छ भन्ने, त्यसो भने त योगेशकै भनौँ न, हिजो चाहिँ माइतीघर मण्डलामा जानेहरूलाई चाहिँ भूत प्रेत भन्थे, अब अहिले आफू पुगिरहेको छन्, उनीहरू को हुन् त? यो भाषा ठिक छैन भन्नु परेन नि हिजै अँ भनिदिए, किनभने ओलीलाई हान्न पाए, विरोधीलाई हान्न पाए, स्वाद पऱ्यो उनीहरूलाई, किन उनीहरूले युवाहरूलाई मुङ्ग्रोको रूपमा प्रयोग गरिरहेछन्। जस्तो यही भनौँ न, अब हाम्रो शङ्कर पोखरेल र उनी सरहका पनि हुन् कि होइनन्, एकजना युवा छन्, नेता हुन् कि के हुन्, अब युवा छन्, म त युवा मात्रै देख्छु, यिनीहरू त नेतै बनाइदिन्छन् जसलाई पनि। तिनले चाहिँ यो शङ्करसँग चाहिँ द्वन्द्व गरिराखेका छन् र नातेदारी इत्यादिको कुरा गरिरहेछन्। त्यसरी उनी कुन आधारमा त्यहाँ पुगेका छन् त? नातेदारी बाहेक उनको के योगदान छ त? इमान्दार हुनु पऱ्यो नि त। हामीले त सुरुदेखि भनिरहेका छौँ नातेदारी मात्रै यहाँ हस्ती हुन्छ भनेर। 55 त जोडी छ हाउसमा, शङ्करका पनि दुलादुलै छन्, ईश्वर पोखरेलका पनि दुलादुलै छन्, बरु खड्गोलीकी दुलै चाहिँ किन हो नि सेफ देखिन्छन्, उनको विवाद पनि काहीँ देखिँदैन। समाजले मूल्याङ्कन त सही गर्दो रहेछ भन्ने कुरा त देखियो नि त, किनभने वास्तवमा उनको चाहिँ एकदमै साँच्चै नै एउटा धर्मपत्नीको भूमिका देखिन्छ क्या बाहिरबाट, यो जस्तो देखियो नि त।
एउटा आदर्श नारीको भूमिका उहाँको देखिन्छ, देखिन्छ होइन, उहाँले निर्वाह पनि गर्नुभएको छ।
समाजले त सही मूल्याङ्कन त गर्छ, खै समाजले मुख छोडेको त देखेको छैन, केही भनेको थाहा छैन खै। जस्तो प्रचण्डकै दुलहीको बारेमा नराम्रो त केही भनेको कहीँ पनि सुनेको छैन। जस्तो मेरै प्रचण्डले आफ्नो दुलहीप्रति गरिराखेको सद्व्यवहारलाई मेरै उच्च मूल्याङ्कन छ, ओहो यस्तो पो हुनुपर्छ हस्बेन्ड त, मैले कतिचोटि भनेको छु। त राम्रा कुरालाई त समाजले जहिले पनि सराहना गरेकै छ नि, तर नराम्रा कुरालाई त समाजले कहिले पनि मिना गर्न सक्दैन, किनभने उसको त सामाजिक भविष्य र गन्तव्यसँग जोडिएको विषय हुन्छ नि त। त्यसकारण मैले त्यहाँ भनेको कि हिजोको नारायण काजीको अभिव्यक्ति चाहिँ युगान्तकारी छ। म नेताहरूलाई शुभकामना दिन्छु कि यो तरिकाले तपाईँहरू डिबेट गर्नुहोस् र मलाई लाग्छ अब नारायण काजीको पनि खैर त्यहाँ हुँदैन, किनभने उनले हाम्रो कारणले यो दिन आयो भनेको छ क्या, कहाँ एकदम भनेको छ उनीहरूले। उनलाई त्योभन्दा डर पनि लागिरहेछ, किनभने आखिरी बादल प्रवृत्ति बढाएको कसले त भन्दा त प्रचण्डले नै हो। आज के भयो त? प्रचण्डलाई नै लगेर चाहिँ चिडियाखानामा राखिदिन्छु भनिदिए। यो त
वर्षमान प्रवृत्ति, मणि प्रवृत्ति, बादल प्रवृत्ति, अब त प्रवृत्ति नै प्रवृत्ति हुँदै अब प्रचण्ड प्रवृत्ति विगत लामो समयदेखि समीक्षा हुँदै आएको हो माओवादी आन्दोलनदेखि अहिलेसम्म हेर्दा। डाक्टर साहब, यो समग्र प्रवृत्तिहरू जो विकास भए, यति हुँदा हुँदै पनि त्यति मानिसहरू जम्मा भए क्या, मानिसहरू जम्मा भएर व्यक्त गरेका आधारभूत इनोसेन्ट मानिसहरू जो आए नि सभामा, तिनीहरूलाई हेरेर तपाईँले कस्तो धारणा बनाउनु भयो? ती मानिसको पनि समीक्षा गरौँ न जो सभामा उपस्थित भए, यी कस्ता खालका कुन मनोविज्ञानबाट मानिस त्यहाँ सहभागी भएको देख्नु?
होइन, सभामा दुई तीन किसिमको मान्छे आए। एक किसिम त ती मानिसहरू जो इनोसेन्ट थिए, किन आयो भन्ने पनि उनीहरूलाई थाहा थिएन, एक ती भए भनौँ त्यस्तो सङ्ख्या 20% भए पनि त्यो एउटा मान्छे भयो।
एक खालका मान्छे त्यसरी आए।
अर्को किसिमको चाहिँ सहानुभूति समर्थन गर्नेहरूको पङ्क्ति पनि हुने नै भयो, ती मानिसहरू भए होइन। अनि तेस्रो किसिमको मानिस चाहिँ पार्टीका खास सदस्यहरू जो आफ्नो पार्टीको कार्यक्रममा आउने नै भयो। त्यसपछि चाहिँ लडाकुहरूको पङ्क्ति, प्रचण्डलाई सेक्युरिटी दिने त्यहाँ 150-200 मिनिमम छन् भन्ने कुरा छ, 50 त सेक्युरिटी नै होला। अनि वाइसिएलको पङ्क्ति पनि छ भन्ने छ, जनमुक्ति सेनाको लडाकुहरू पनि त्यहाँ छन् भन्ने छ, 200-400 500 3000 मान्छे त यही भइहाल्यो। अब नेतृत्व तहका मानिसहरू भए, राम रमिता हेर्ने मानिसहरू पनि भयो होला, घुसपैठिया इत्यादि भन्छन् नि होइन, ती मानिसहरू पनि त्यहाँ पुगे होला। किसिम किसिमका मानिसहरू त्यहाँ छन्। समष्टिमा त्यो एउटा भेला, जस्तो हिजो चाहिँ टुँडिखेलमा कार्यक्रम भयो भने हामी नै पनि युनिभर्सिटी छोडेर काङ्ग्रेस कम्युनिस्ट भन्दैन थियौँ नि त, हामी जम्मै आउँथ्यौँ। सबै किसिमका मान्छेहरूले चाहिँ त्यसलाई सुन्थ्यौँ, जे जस्तो सूचना लिनुपर्ने, जे जस्तो भावना चाहिँ निर्माण गर्नुपर्ने, किन निरङ्कुशता थियो बाहिर, लोकतन्त्र भन्ने चाहिँ टुँडिखेलमा मात्रै हुन्थ्यो। अब अहिले त यिनीहरूले सबभन्दा पहिला त्यही टुँडिखेलमाथि प्रहार गरे, त्यसलाई उनीहरूले बस पार्क बनाइदिए। अब कोही नारायणहिटीको अगाडि, कोही भ्रिकुटी मण्डपको अगाडि यस्तो किसिमको ताण्डव नृत्य देखाउँछन्। त्यहाँ देखाउने हो कति अपराधी मनोवृत्तिका मानिसहरू यिनीहरू भन्ने कुरा त आफै नाङ्गै छ नि त। नारायणहिटी भनेको सभा गर्ने ठाउँ हो, भ्रिकुटी मण्डप भनेको सभा गर्ने ठाउँ हो। त थोरै पनि एउटा इथिक्स दिएनौँ क्या हामीले हाम्रो प्रचण्डको।
डाक्टर साहब, त्यो सभामा प्रचण्डले आफ्नो अभिव्यक्तिमा जे अभिव्यक्त गरेका छन्, एउटा कुरा त आम जनमानसलाई ओली विरुद्ध सरकार विरुद्ध उत्तेजित गर्नु त उनको एउटा ध्यान नभयो, अरू के के कसरत गरे उनका अभिव्यक्तिमा के के कसरत देखिन्छ?
होइन, उनको के देखियो भनेदेखि मुख्य रूपमा चाहिँ उनको के देखियो भने खबरदार निर्वाचन आयोग यो देखियो, खबरदार सर्वोच्च अदालत यो देखियो, खबरदार केपी ओली यतिले तिमी हतियार बिसाउँछौ बिसाइहाल, होइन भने म 10 लाख लिएर बालुवाटार पुग्छु भन्ने देखियो।
एउटा
यसबाट त द्वन्द्व र हिंसालाई नै आमन्त्रण गरेको भन्ने सङ्केत प्रष्टै आयो नि।
उनले जे प्रतिबद्धता जाहेर गर्न खोजेका छन् नि, त्यहाँ केही प्रतिबद्धता जाहेर गर्न पनि खोजेका छन् प्रचण्डले। म सत्तामा जान्न, म राष्ट्र र जनताको चाहिँ अधिकार र सुनिश्चितताका निम्ति लड्छु अब भन्ने खालका कुरा पनि उनी गरिराखेका थिए। त्यो के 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 सन्देश दिन खोजेका हुन् प्रचण्ड?
होइन, हामीले भन्यौँ नि त यो पद विषयको झगडा हो भनेर। अब उहाँहरू त्यो कुरालाई जवाफ दिन यसो भन्दै हुनुहुन्छ, तर पदकै मोलतोल भन्ने कुरा उहाँ आफै के भन्नुहुन्छ भने म चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि तत्पर छु र अबको हाम्रो प्रस्ताव यो हो। र उहाँले फेरि गिरिजालाई एकचोटि बिउताएर ल्याउनु भएको छ।
पटक पटक गिरिजा बिउताउनुहुन्छ किन?
यस, किनभने गिरिजाले चाहिँ हिँड्ने बेलामा म पछि तपाईँ भन्नुभएको भन्ने उहाँको क्लेम छ। वास्तविकता के थियो भने गिरिजालाई घात गर्ने पहिलो व्यक्ति नै उहाँ हुन्, सायद त्यस बापतको पश्चाताप हो कि, किनभने संस्थापक राष्ट्रपति नेपालको गणतन्त्रको गिरिजाले हुनुपर्ने थियो, त्यो उहाँकै कारणले त्यस्तो हुन सकेन र त्यही पीडाबाट उहाँ दिवंगत हुनुभयो। अहिले महराको पत्नी दिवंगत हुनुभयो नि, महरामाथि जुन साङ्घातिक चारित्रिक हमला गरियो त्यसलाई सहन नसकेर बिचरा महराको पत्नी त दिवंगत हुनुभयो। मान्छेलाई ठुलो घात हुन्छ नि, त्यत्रो प्रतिष्ठामा भएको मानिसलाई घटिया एउटा आरोप लगाएर लखेट्यो नि त यिनीहरूले। त्यो त प्रचण्डले नरोकेको कारणले नै हो नि त। त यो तरिकाले मान्छेमा एउटा मानसिक आघात पर्छ। कति मान्छेले त्यो सहन सक्छन्, कति मान्छेले त्यो सहन सक्छन्। अब गिरिजाले सहन सकेनन्, बिचरा दिवंगत भएर गए। अब अहिले प्रचण्डको हेर्नु तरिका, आफ्नो पार्टी फुटाएर आफ्नो पार्टीको प्रधानमन्त्रीबाट पद खोसेर प्रतिपक्षको नेतालाई हजुर प्रधानमन्त्री भइदिनु भन्न पुग्नुभन्दा अवसान अर्को के हुनसक्छ? किनभने त्यहाँ पनि उहाँलाई पश्चाताप किन छ भने त्यही शेरबहादुरलाई घात गरेर उहाँले केपी ओलीसँग पार्टी एकता गर्नुभएको छ नि त। यो हुँदैन है, यो मिल्दैन, तिमीहरू दुईजना अहिले प्रवृत्तिको कुरा गर्नुभएको छ, केपी ओलीको प्रवृत्ति मेरो प्रवृत्ति, यो पदको कुरा होइन प्रवृत्तिको कुरा हो भन्नुहुन्छ। यो आज भन्ने कुरा हो र यो प्रवृत्तिगत कुरा त हामीले त्यो बेला उठायौँ। यो दुई प्रवृत्ति भएको हुनाले यो एकताको सम्भावना छैन, यो सम्भव गराइयो भने पनि त्यो कृत्रिम हुन्छ, यसले कुनै परिणाम दिँदैन, दियो भने पनि त्यो देश र जनताको पक्षमा जाँदैन। आज त त्यो कुरा सिद्ध भयो नि। नारायण काजी जसरी नै उहाँले पनि रियलाइजेसन गरेर त्यो तरिकाले विषयलाई प्रस्तुत गरिदिएको भएदेखि त्यहाँ प्रचण्डको महानता देखिन्थ्यो र तपाईँले भनेको उहाँले नयाँ प्रतिबद्धता व्यक्त गर्नुभयो, के गर्नुभयो भन्ने कुराको अर्थ रहन्थ्यो। उहाँले त ल गिरिजा तपाईँलाई थाहा छ कसरी नेपालमा गणतन्त्र आएको थियो, गिरिजा मानेका थिएनन्, किनभने नेपाली काङ्ग्रेसको त संवैधानिक राजतन्त्रको पार्टी हो नेपाली काङ्ग्रेस भनेको त।
उनी अन्तिमसम्म पनि बेबी किङ भनिराखेका थिए।
बेबी किङसम्म पनि उनीहरूले भनिरहेका थिए, अहिले पनि जनमत सङ्ग्रह गर्नुपर्छ भनिराखेका छन्। त्यसकारण गिरिजाले हाम्रो बटम लाइन यो हुँदैन भने। त्यसपछि प्रचण्डले एउटा के तुरुप फालिदिए भनेदेखि गिरिजा बाबु त्यसो नगर्ने भने त हजुर कसरी चाहिँ प्रथम राष्ट्रपति हुने त गणतन्त्र नेपालको भनेपछि गिरिजा पनि लालची पद भनेपछि सम्पूर्ण कुकर्म गर्न तत्पर हुने व्यक्ति, आफ्नै सरकार ढाल्ने व्यक्ति हुने नि त गिरिजा त। शेरबहादुरको सरकार आफ्ना दुईटा सांसद अनुपस्थित गराएर ढालिदिएका हुन्, प्रचण्डभन्दा पनि यो त आत्मघाती हुन् नि त गिरिजा त। चाहिँ राष्ट्रपति हुने प्रचण्डको प्रस्ताव आउने बित्तिकै राल काटिहाले, त्यही हो त भनेपछि ल भइगयो त भन्ने कुरा भयो। राष्ट्रपति हुन्छु भनेर यत्रो नाक बनाएर बसेको गिरिजा प्रसाद कोइराला प्रचण्डले के भन्दै फेरि द्वैत शक्ति हुन्छ, त्यसले गर्दा नयाँ नेपाल अगाडि लैजान सकिँदैन, गिरिजालाई राष्ट्रपति हुँदैन। गणतन्त्रको कुरा गर्ने पहिलो नेता रामराजा भएको हुनाले उनी चाहिँ हाम्रो उम्मेदवार हुन्छन् भन्ने बित्तिकै गिरिजा बिरामी भइहाले। यस्तो बिरामी भयो कि गिरिजा फर्केर आएनन्, किनभने मैले घात गरेँ भन्ने त उसलाई भयो नि। आफ्नो दाजुको त्यत्रो एउटा संवैधानिक राजतन्त्रको लाइन त्यो पनि छुट्यो। अब आँखाको अगाडि आफ्नो गए गुज्रेको कार्यकर्ता डाक्टर रामवरण यादव राष्ट्रपति हुन स्थिति त्यहाँ बन्यो। आफ्नो छँदाछँदैको राज रजगज जुन थियो सबै गुम्यो। अब मैले बाँच्नुको के अर्थ छ भन्ने पीडाले गिरिजा वास्तवमा मर्मान्त भएर दिवंगत भए। त त्यो त प्रचण्डको दिमागमा त बार बार आउँछ होला नि त। त्यसपछि उनी गिरिजा गिरिजा भन्छन्। अब अहिले गिरिजा भन्ने समय छ,
गिरिजा भनेर के अर्थ हुन्छ अब?
के अर्थ छ अहिले?
ऊ त काङ्ग्रेसलाई आन्दोलनमा आउन पनि अपिल गरिराखेका थिए, मधेसवादी दलहरूलाई, अन्य जाति जनजातिहरूलाई पनि प्रचण्ड अपिल गरिराखेका थिए। यो उहाँको अपिलको पछाडि संयुक्त आन्दोलन गर्ने खालको जुन उहाँको चाहना छ, यो चाहना अझै पनि अन्य दलहरूले सुनिदिएको देखिँदैन र उनले त्यत्रो सभाबाट पनि त्यो अपिल गरिराखेका छन्। त्यो सम्भावना छ यो उहाँले जे जुन ढङ्गले अपिल गरेका छन्, काङ्ग्रेस र अन्य दलहरू संयुक्त आन्दोलनमा प्रचण्डसँग जाने सम्भावना छ।
सम्भावना नहुनु पर्ने, किनभने जुन अहिले कुनै न कुनै रूपमा हिन्दुत्वको कुरा आइरहेछ, धर्मको कुरा आइरहेछ केपी ओलीबाट। अहिले भारतको संस्थापनको रियलाइजेसन चाहिँ के देखिन्छ भने हिन्दुत्वलाई प्रहार गर्न चाहिँ अब माओवादीहरू पनि जोडिन्छन् भन्ने इम्प्रेसन देखिन्छ अहिले भारतीय संस्थापनको। त्यस्तो बेलामा नेपालको माओवादीलाई जसरी हिजो उनीहरूले प्रवर्धन गरेर कर्नल बक्सी भन्ने एकजनाले त भनेकै पनि थियो, हामीले जेएनयुबाट नेपालमा कम्युनिस्ट पठाएर हिन्दू राज्य र राजालाई सिद्ध्यायौँ भनिरहेछ उनले। यसबाट उनीहरूलाई पनि अलिकति रिग्रेट्स जस्तो अनुभूति भएको हो कि भन्ने पनि देखिन्छ। अब यो कुरा प्रचण्डको अभिव्यक्तिमा पनि कहाँनिर आउँछ भनेदेखि रको चिफले केपी ओलीको कान भरेपछि हाउस विघटनको धन्दा भएको छ भनिरहेछ उनले। यसबाट भारतको संस्थापन र प्रचण्डको बिचमा काहीँ न काहीँ दूरी हो कि भन्ने जस्तो देखिन्छ।
त्यो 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 कुरा व्यक्त भएको छ यो सभामा, उनले त्यो दूरी बढेको सङ्केत गरेका छन् सभामा।
केपी ओलीका यसमा त त्यो कुरा मैले त्यति देखिनँ।
र पनि छिमेकीहरूले यसमा चाहिँ दायाँ बायाँ, यसमा दायाँ बायाँ हुँदैन भन्ने हामीलाई लागेको छ सम्म उनी भन्न भ्याए।
अन्य हजुर साथ दिनु पर्यो भन्ने कुरा आयो उनको त्यहाँ। यस त्यो चाहिँ भने उनले, तर यी कुरा चाहिँ योभन्दा अगाडि नै उनले भनिसकेको स्थिति थियो र त्यस क्रममा चाहिँ मानिसहरूले प्रश्न पनि उठाएका थिए कि यो हाम्रो आन्तरिक मामला, हामीले आन्तरिक कारणले त्यसमा पनि हामीले आफ्नो चाहिँ राजनीतिक दललाई आफ्नो स्वार्थको लागि हामीले विभाजन गराएको छु भनेपछि यहाँ छिमेकी कहाँ आकर्षित हुन्छ भनिरहेछ। आम मानिसहरूले चाहिँ जबरजस्ती छिमेकी तान्ने प्रवृत्ति यहाँ आयो। के गर्ने त, आन्तरिक राजनीति हामी आफै बिगार्ने अनि छिमेकीको टाउकामा हालिदिने प्रवृत्ति त हाम्रो यो छ नि त। हामीले जनयुद्ध त्यहीँ बसेर गऱ्यौँ भने, जनआन्दोलन त्यहीँ बसेर गऱ्यौँ भने, 12 बुँदे त्यहीँ बसेर गऱ्यौँ भनेदेखि उसको कुनै न कुनै एक्सपेक्टेसन त भयो भने त्यो अस्वाभाविक त हुँदैन होला नि। तर त्यसलाई क्रमशः कसरी व्यवस्थापन गर्ने भन्ने स्किल त हामीसँग हुनु पऱ्यो नि त। बिस्तारै बाह्य हस्तक्षेप र चलखेललाई चाहिँ नियन्त्रण राख्ने, ठेगानमा राख्ने खालको एउटा रणनीति त हामीसँग हुनु पऱ्यो नि त।
हामीसँग त्यो नहुने अनि जहिले पनि छिमेकीको टाउकोमा हालिदिने हाम्रो बानी त्यो छ नि त। भारतीय हस्तक्षेप भन्ने, सोभियत सामाजिक साम्राज्यवाद भन्ने, अमेरिकी साम्राज्यवाद भन्ने, त्यो भन्दै भन्दै यहाँसम्म आइयो नि त। अनि त्यो भन्ने अनि पेट पाल्नको लागि त्यही विस्तारवाद, त्यही साम्राज्यवाद,
चाहिने आफ्नो राष्ट्रियता कमजोर हुँदै जाने यी खालका विषयहरू देखिए।
अनि त्यसले त स्वतः कमजोर हुन्छ। जस्तो अहिले नै आयो नि त, 6 महिनामा 20 अरबको त मोबाइल मात्रै ल्याएछौँ हामीले। 21औँ शताब्दीको साम्राज्यवाद भनेको चाहिँ यो हो। 21औँ शताब्दीको साम्राज्यवाद भनेको टेक्नोलोजी हो। अब तर भूमण्डलीकरण भनेको के हो र त्यो ग्राउन्ड रियालिटीसँग किन रिलेटेड छ भने अहिले कोभिडले विश्वव्यापी रूपमा बजार खुम्चिएर गइराखेको छ, तर नेपालमा रेमिटान्स घटेको छैन, बढेको छ। भनेपछि कति इन्टर रिलेटेड छ त अहिलेको विश्व। यसलाई बुझ्न सक्ने नसक्ने कुराले मात्रै भोलिको क्रान्तिलाई चाहिँ निर्धारण गर्छ। मैले अस्ति वामपन्थीहरूको पार्टीमा भनेको कुरा पनि यही थियो।
तर डाक्टर साहब यतापट्टि त छलफल, अन्तर्क्रिया, यो विश्लेषण नै छैन नि त। अहिले हिंसा आन्दोलन, अहिलेको भरे नै झडप, फेरि क्रान्ति, यतातिर मुलुक अगाडि बढिराखेको छ भनेपछि यतैतिर नेताहरूले प्रेरित गरेको, समाजलाई त्यतातिर, जनतालाई त्यतैतिर भड्काइराखेको त्यस्तो सङ्केतहरू पनि देखिन्छ। अब चौतर्फ अदालतमाथि, निर्वाचन आयोगमाथि, सरकारमाथि समग्रमा दबावहरू चुलिएका छन्, चाहे सरकारी पक्षबाट होस् चाहे विरोधीहरूबाट होस्। अब के हुन्छ?
होइन, अब त उनीहरूले चाहिँ छोटो बाटो मात्रै हेरेको र जसरी पनि त्यो पदमा आफू गइहाल्ने, रोटी पकाइहाल्ने, खाइहाल्ने, यो देखियो उनीहरूको। त्यही कारण उनीहरू सैद्धान्तिक कुरा गर्दैन। त्यत्रो प्रचण्डको कार्यक्रममा सैद्धान्तिक र वैचारिक कुरा त एक लाइन पनि आएन नि। हामीले हिजो के कारणले जनयुद्ध कोही कहाँ, बिल्कुल नारायण काजीले पनि सैद्धान्तिक कुरा त गरेका छन्, खालि आत्मआलोचक हाम्रै कारणले।
नारायण काजी बाहेक कोही पनि त्यो सैद्धान्तिक कुरामा छिर्न चाहेन।
किनभने यो त के भने भुइँको टिप्न खोज्दा गोजीको खस्छ अरे क्या कहिलेकाहीँ।
खस्छ भने जस्तो उनले त्यो रियलाइज गर्यो, त्यति नै ठुलो कुरा भयो नि। पार्टीको नेता नै त्यहाँ भएका बेला नेताले नबोलेको कुरा एउटा उपनेताले बोलिदिने कुरा त
बाफ्रे बाफ्रे त्यो त यस ग्रेट कुरा हो त्यो। बोल्दैन, ग्रेट कुरा। अब मलाई लाग्छ नारायण काजीले लखेट्छन् यिनीहरूले, किनभने भनौँ न मैले भने नि महरालाई सिद्ध्यायो नि त, यसो नगरौँ प्रचण्डले भनेको भए त उनलाई बचाउन सकिन्थ्यो नि। नारायण काजीलाई पनि बाल बाल हामी नभए त सायद सिद्ध्याइदिन्थ्यो होला। यो देखियो नि त प्रवृत्ति त। महरालाई पनि त काँधाले त म मात्रै त थिएँ नि हिजो, यसको यस्तो बलात्कारीको कुरा गरेको भनेर मलाई नै झन्डै सिद्ध्याइदियो,
पछि नारायण काजी काममा तपाईँलाई झन्डै झन्डै त्यस्तै आइलाग्यो, झन्डै
फेरि आइलाग्यो फेरि त्यहाँ त। किनभने नेतालाई चाहिँ सिद्ध्याउनुपर्छ भन्ने पनि एउटा, जस्तो राजालाई सिद्ध्याउनुपर्छ भन्ने सिद्धान्त अन्तर्गत हामीले राज संस्था सिद्ध्यायौँ नि त। पृथ्वीनारायण शाहसम्म गलत अहिले पनि भनिरहेछन् मान्छेहरू। तब भारतका चाहिँ परराष्ट्र सचिव आएर गोर्खाको भ्रमण गएर यो देशको राष्ट्र निर्माताले अभियान थालेको गोर्खामा आउन पाउँदा मलाई गौरव लागेको छ भनिरहेछ एउटा विदेशी मुलुकको परराष्ट्र सचिवले। कति गौरवशाली कुरा भनेर गयो त त्यो सचिव। अब यहाँका खुनी हमलाको गढ हो यो भन्छन्, थुक्छन्।
गडो भन्छन् र थुक्छन्।
अब के उपाय छ त यहाँ? त यो त एउटा के भने सैद्धान्तिक व्याख्याको विषय हो नि। मैले विश्वविद्यालयमा यो खालको एजुकेसन सिस्टम, यो खालको अनुशासन जरुरी छ भनेर मैले त्यहाँको नेतृत्वको कुरा पनि एक समय परिकल्पना गरेँ। तर उनीहरूलाई त आफ्नै भान्जो लानुपर्ने छ, त्यहाँ बेविचारी बेइमानलाई त्यहाँ लगेर थुपार्नु पर्ने छ, जसले त्यहाँको एजुकेसन सिस्टमलाई चाहिँ नियमन गर्न सक्दैन, जसले अनुशासनलाई नियमन गर्न सक्दैन। हेरौँ त टिचिङमा चाहिँ कसरी चाहिँ कस्तो विधिबाट चाहिँ प्रधानमन्त्रीले डिन नियुक्त गरे। त्यहाँ त्योभन्दा पहिला डिन नियुक्त गरेका व्यक्तिलाई नै अहिले उनीहरूले भिसी बनाएर त्यहाँ कति प्रतिशोधी छन् यिनीहरू। किनभने त्यहाँ उनलाई डिन बनाउँदाखेरि गोविन्द केसीले वरीयता हुनुपर्छ, यस्तो कमजोर व्यक्ति हुँदैन भन्ने कुरालाई आधार बनाएर त्यो विषय उनले अदालत पुर्याइदिए। यी प्रतिशोधीहरूले 4 वर्ष पर्खेर पनि तिनलाई त्यो 4 वर्षको तलब दिने गरी अदालतमा निर्णय गराए, लगेर विश्वविद्यालयको भिसी बनाइदिए। त सबै विश्वविद्यालय फेरि उनीहरूको यही छ कायदा कानुन। फलस्वरूप हाम्रो एजुकेसन सिस्टम बिग्रियो, हाम्रो डिग्री विश्वव्यापी कसैले मान्दैन अहिले। त यो कुरालाई व्यवस्थित गर्नको लागि नेताले एउटा भिजन मिसन दिनुपर्नेमा हेर्नु त उनीहरूको बोली वचन, उनीहरूको तौर तरिका त आखिरी खड्ग ओली भस्मासुर छन्, त्यो कुरा म मान्छु। तर खड्ग ओलीलाई भस्मासुर बनाएको हामीले होइन नि। पार्टीको महाधिवेशनमा कार्यकर्ताले जिताएको छ उनीहरूलाई, जनताले जिताएको छ, संसदीय दलको नेता बनाएको छ, प्रधानमन्त्री हामीले बनायो र। जब बनाइसक्यो भने त एउटा उपयुक्त प्रक्रियाबाट मात्रै छुट्टी दिने हो नि त कुनै पनि नेतालाई। त्यसो भने भोलि प्रचण्ड पनि त्यहाँ पुग्छन्, यही गरिदिनु। जस्तो अहिले भन्यो नि त, कस्तो यिनै भन्यो नि हाम्रो बाबुरामले, 7 दिन चाहिँ आम हडताल गरेर भए पनि केपी ओलीलाई त्यहाँबाट लतार्नुपर्छ अरे।
त्यसो भने त्यो ठाउँमा उनी भए, फेरि केपी ओलीले त्यो गरे भने के हुन्छ त? आफूले चाहिँ जे गर्दा पनि क्रान्ति नै हुने, माओवादी गर्दा पनि क्रान्ति नै हुने, त्यसलाई लात मारेर मधेसवादीमा आउँदाखेरि पनि क्रान्ति नै हुने, आफूले जे गर्दा पनि क्रान्ति हुने। अनि हामीले चाहिँ केही गर्दाखेरि पनि प्रतिक्रान्ति हुने भनेपछि यो दोहोरो तेह्रो मापदण्ड भएन। यो नेताहरूको कस्तो किसिमको चिन्तन शैली छ भन्ने कुराको योभन्दा चाहिँ घिनलाग्दो दृष्टान्त के हुनसक्छ? जस्तो हामी अघि वामदेवको कुरा गऱ्यौँ नि, पार्टी फुटाउँ भन्यो पार्टी फुटाइयो, जोडौँ भन्यो पार्टी जोडियो, कहिले पनि यो अन्त्य हुँदैन। बल्ल रामकुमारीहरूले कुरा बुझे कि यो त प्रधानमन्त्री हुने भयो खेल रहेछ। अब प्रचण्ड भन्छन् यो पदको कुरा होइन, के हो त्यसो भने? यदि पदको कुरा होइन भने हिजो किन त्यहाँ एउटा परिवर्तनको कुरा, रूपान्तरणको कुरा, क्रान्तिको कुरा, रणनीतिको कुरा, कार्यनीतिको कुरा किन एक शब्द पनि उच्चारण भएन त्यहाँ? यहीबाट प्रष्टै बुझिन्छ कि यो क्रान्तिको कुरा होइन, यो चाहिँ प्रवृत्तिको कुरा पनि होइन, यो स्वार्थको कुरा मात्रै हो। जब स्वार्थ मिल्यो उनीहरू एकगठ भए, जब स्वार्थ मिलेन उनीहरू विभाजित भए। त्यसो भने कार्यकर्ताले पनि तत्तत गर्नुपर्ने, नेताहरू मिल्दा हामी पनि अटोमेटिक मिलिदिनु पर्ने, नेताहरू फुट्दा अटोमेटिक फुटिदिनु पर्ने। कार्यकर्ता भनेको दास हो, कार्यकर्तासँग उसको आफ्नो विवेक हुँदैन, उसको आफ्नो मत हुँदैन। हुन्छ भने त्यो व्यक्त गर्ने विधि के हो? त्यो पार्टीभित्र त्यस्तो विधि हुँदैन। अनि त्यो विधि हुन्छ भने त्यो विधिलाई किन परिपालन नगरेको? मोहन वैद्यहरूलाई पनि मेरो भनाइ यही छ। जस्तो माओवादी पालाको साधारण स्रोत इत्यादिको कुरा त्यो कहाँ छ त अहिले? यो किन एकलौटी गरेको भनेर किन प्रश्न नउठाएको हिजो उनीहरूले? किन अल्पमत बहुमतको विधिमा किन उनीहरू गएनन्? किन उनीहरूले सम्पूर्ण कुरा सहे खपे, फलस्वरूप त्यसलाई चाहिँ निजीकरण गरिदिए, प्रचण्डले एकलौटी गरिदिए, आफ्नो फाइदाको लागि त्यसलाई चाहिँ दुरुपयोग गरिदिए। यो कस्तो कायदा हो? मैले यो कुरा उठाइदिएको।
डाक्टर साहब, यो कायदा गलत भयो र यो ठाउँमा आइपुग्यो, आम जनताले देखे नेता कस्ता हुन्, आफ्ना नेता चिन्ने अवसर पनि भयो। अब पार्टीको झन्डा डन्ठा बोक्नेहरूलाई कति विवेकले काम गर्लान् या भोलि उनीहरू कस्तो हविगतमा पुग्छन् त्यो अर्कै विषय भयो, देखिन बाँकी छन् अझै चित्रहरू। तर यो अहिलेको जे परिघटनाले जे देखाइराखेको छ नि, अब ओलीजी शूद्र राजीनामा गर होइन भने तिम्रो उपाय छैन, हामी बालुवाटार र चाहिँ सिंहदरबार घेर्न तयार छौँ भनेर प्रचण्डले यस्तो खालको आक्रामक र हिंसात्मक अभिव्यक्ति दिइराखेका छन्। यस्तो बेला ओलीजी अब कस्तो कदम चाल्न सक्छन्? सरकारको साह्रो गाह्रो अप्ठ्यारो कस्तो देख्नुहुन्छ तपाईँ? सरकार कहाँनिर कुन कसरी खुट्टा टेकिरहेछ यो सरकार भनेर कसरी?
अब हिजो प्रचण्डले भन्थे दुईटा मन्त्रीहरू मसँग डिल गरिराखेका छन् भनेर, होइन?
यो पनि अर्को आश्चर्य त्यहाँ भनिराखेका छन्,
अब त्यो भयो भने असम्भव हुँदैन, त्यस हुँदैन।
त्यो आश्चर्य हुँदैन?
किन हुँदैन? सबै अवसरवादीहरू न मन्त्रीको रूपमा त्यहाँ गएका छन्। त्यहाँ गएर उनीहरूले देखे हामी त नाङ्ग्यौँ, किनभने के हुन्छ र आखिर त्यो मन्त्री भन्नेमा पनि कि लुट्नु पर्यो, लुट्नको लागि म यहाँ आएको हुँ भन्नु पर्यो। देश र जनताको लागि उनीहरू त्यहाँ गएका हुन् भने त्यो कुरा त्यहाँ हुन सक्दैन। भनेपछि उनीहरू त्यहाँ लामो समयसम्म कसरी बस्न सक्छन्? त्यो सम्भवै छैन। उनीहरू आफ्नोमा फर्केर आउन सक्ने सम्भावना प्रबल छँदैछ। एक कुरा यो हो। अर्को कुरा चाहिँ लगातार प्रचण्डले यो हरकत गरिरहने हो भने त्यहाँ या त सङ्कटकाल लाग्छ, होइन भने राष्ट्रपति शासन हुन्छ। अर्को त कुरै हुँदैन त्यहाँ।
अब यही हो हुने।
के अरू के हुन्छ त्यहाँ? के प्रचण्ड त्यसो भने केपी ओलीले चाहिँ प्रचण्ड धम्क्याएको भरमा हतियार बिसाउँछ नि त? हामी त्यस्तो अपेक्षा गरौँ? मैले त त्यस्तो कुनै सम्भावना दिएको छैन। त हुन्छ के त त्यसपछि यहाँ? जस्तो अदालतको निर्णय प्रचण्डको पक्षमा आयो भने केपी ओलीलाई ठिक लाग्दैन, केपी ओलीको पक्षमा आयो भने प्रचण्डलाई ठिक लाग्दैन। तर अदालतको निर्णय दोहोरो त हुँदैन, एउटै हुन्छ, कि यस हुन्छ कि नो हुन्छ। अनि यस भयो भने यसलाई मन पर्दैन, नो भयो भने उसलाई मन पर्दैन। त्यसले के उपाय दिन्छ? त्यसले कसरी सबैलाई चित्त बुझाउने गरी अदालतको निर्णय आउँछ। अदालतको निर्णय भनेको हार जित हो। हार जित भनेकै हार्नेलाई राम्रो नराम्रो लाग्ने हो, जित्नेलाई राम्रो लाग्ने हो। दुइटैलाई त जिताउन सक्दैन होला अदालतले। अनि एक पक्ष अर्कोको पक्षमा भएको निर्णय नमान्ने भनेर कृत सङ्कल्पित भएर बसिरहेछ, त्यसपछि के हुन्छ त? त्यसकारण अदालतको निर्णय भनेको परिणाम हो। महत्त्वपूर्ण कुरा भनेको चाहिँ अदालतमा विषय किन पुग्यो भन्ने कुरा हो र यिनीहरूको द्वन्द्व किन उत्पादन भयो भन्ने कुरा हो र यो किनको जिम्मेवारी प्रचण्डले लिनुपर्छ भन्ने मेरो बुझाइ हो। अब केपी ओलीबाट के आशा गर्ने हो?
तर अदालतको निर्णयलाई परिणामको रूपमा स्वीकार्ने स्थिति त अहिलेसम्मको गतिविधि हेर्दाखेरि देखिँदैन। जो विरोध गरिराखेका छन् कत्लेआमतिरै जानेतिर चाहिँ।
त्यसैले मैले भने द्वन्द्वमा जान्छ विषय, यस द्वन्द्वमा जान्छ। द्वन्द्वमा जाने बित्तिकै त ढिलो चाँडो त हतियार त उठ्छ होला नि त। अनि हतियार उठ्यो भने के हुन्छ त? त्यही हो कत्लेआम भनेको, क्रमशः त्यतातिर गइराखेको छ।
डाक्टर साहब, यो जो परिस्थिति तयार भयो, यो परिस्थिति तयार हुनमा माधव नेपाल पनि त्यति नै जिम्मेवार छन्। उनको अभिव्यक्ति कस्तो देखिन्छ यो सभामा? उनी कसरी प्रस्तुत भए?
होइन, उनको पनि त्यो उनको एकदम आक्रोश छ एकदम।
उनको मनोविज्ञान के छ?
उनलाई जस्तो बालुवाटारको कुरा मुख्य रूपमा हो कि भन्ने पनि देखिन्छ, अब पक्राउन थालिसक्यो भन्ने पनि देखिँदैछ।
त्यो विषय त उठिराखेकै छ। आज फेरि त्यो सरकारले त्यही विषयलाई बढी प्राथमिकताका साथ भ्रष्टाचारका कुराहरू उठाउन खोजेको देखिन्छ,
यस, किनभने अख्तियारमा आफ्नो मान्छे एउटा पुर्याउनु पर्छ भन्ने प्रचण्डको स्वार्थले पनि आजको दिन आएको भन्ने छ। यही कुरा चाहिँ माधव कुमार नेपालको होला। आफ्नो अनुकूलको एउटा ल्याङ्ग्रेलाई त्यहाँ लगेर अख्तियारको अथवा अदालतको बनाएर यहाँ ढलिमली गर्ने यिनीहरूको चिन्तन त्यही हो। अब शेरबहादुरको कुरा पनि त्यही छ। अर्को उता एउटा रसुवातिरको एउटा ठुलो घोटालाको फाइलले गर्दा यिनीहरू देश बनाउन आएका हुन् यिनीहरू त ती सब कुराहरू आइराखेका छन्। होइन भन्नु पनि केही छैन, किनभने चोलेन्द्र शमशेरलाई उनीहरूले नै बनाएको छ। भएन त्यसमा प्रचण्डको संलग्नता के भन्ने कुरा त चित्रबहादुरको भाइरल पनि फेरि जिउँदैछ।
जिउँदैछ।
त यो सब कुराले विषय ठिक दिशातर्फ गइराखेको छैन र यो सब हुनुको पछाडि पद, प्रतिष्ठा, स्वार्थ भन्दा अरू चिजले कामै गरेको छैन।
धन्यवाद डाक्टर साहब।